हेलो, नमस्ते। मेरो नाम प्रकृति काफ्ले। आज चाहिँ next subject, subject name quantitative method, research methods in sociology, SO 572। र आज चाहिँ हामी च्याप्टर 3बाट स्टार्ट गरौँ है यो सब्जेक्टको। च्याप्टर 3मा सबैभन्दा धेरै रिपिटेड क्वेसन र प्रोबब्ली इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो छ। What is survey? How do you plan, prepare and execute survey research? सर्वेक्षण भनेको के हो? तपाईँ सर्वेक्षण अनुसन्धानको योजना, तयारी र सम्पन्न कसरी गर्नुहुन्छ? यसलाई अर्को तरिकाबाट पनि सोधिएको छ, as a sociologist what steps should be followed to design and conduct a survey research, ब्राकेटमा Newman भनेर दिएको छ। र पछाडि पुछारमा न्युम्यान भनेर दियोस् या नदियोस् या अगाडि न्युम्यानको अनुसार कसरी चाहिँ सर्वे रिसर्च प्लान, डिजाइन र एक्जिक्युट गरिन्छ भनेर सोध्यो भने हामीले केही नसोचिकन न्युम्यानले दिएको छवटा स्टेपको बारेमा लेख्ने हो। छवटा स्टेप अलिकति लामै छ। छवटा स्टेपभित्र पनि अझै सब स्टेपहरू छन्। तिनीहरूलाई चाहिँ मैले अब आज हजुरहरूलाई सजिलो तरिकाले बुझाउने कोसिस गर्छु है त। अब सुरुमा what is survey भनेर सोधेको छ, त्यसको डेफिनेसन त दिनै पर्यो है। अनि survey research is a new technique for social scientific research। एउटा नयाँ टेक्निक हो सामाजिक वैज्ञानिक अध्ययनको अनुसन्धानको लागि है। त्यसपछि चाहिँ यो रिसर्च चाहिँ 18th सेन्चुरीदेखि सुरु भएको मानिन्छ र अहिले 20औँ शताब्दीमा चाहिँ यो चाहिँ साइन्टिफिकल्ली अलि धेरै इम्पोर्टेन्स दिएर चाहिँ सोसियल साइन्स रिसर्चमा एउटा साइन्टिफिक न्यू टेक्निकको रूपमा लिएको छ 20औँ सेन्चुरीबाट चाहिँ। अनि यो चाहिँ खासमा सर्वे रिसर्च स्टार्ट गरिएको 1950 दशकको जुन वर्ल्ड वार सेकेन्ड सकियो नि, वर्ल्ड वार सेकेन्ड सकिएपछि चाहिँ यो रिसर्च स्टार्ट भएको मानिन्छ। किन मानिन्छ त भन्दा क्वान्टिटेटिभ रिसर्चको लागि चाहिँ डाटा कलेक्सन गर्नको लागि। के को लागि भन्दा वर्ल्ड वार सेकेन्ड पछि त्यो post world war condition थाहा पाउनको लागि, के कस्तो भइरहेछ त नि, अब युद्ध पछाडिको अवस्था कस्तो छ भनेर चाहिँ त्यो अवस्था थाहा पाउनको लागि चाहिँ मेनली यो सर्वे रिसर्च डिजाइन गरिएको रहेछ, सुरुवात गरिएको है। त्यसपछि सर्वेक्षण अनुसन्धानको त्यो पद्धति हो जसमा सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, मनोवैज्ञानिक वा आम नागरिकसँग सम्बन्धित कुनै पनि चरका आधारमा समग्र जनसङ्ख्याको वर्तमान स्थिति चित्रण गर्न सकिन्छ। सोसियल, पोलिटिकल या इकोनोमिकल, कल्चरल र साइकोलोजिकल बेसिसमा हामीले चाहिँ एउटा पपुलेसनको चाहिँ स्याम्पल लिने, त्यो स्याम्पललाई स्टडी गर्ने र त्यही स्याम्पलबाट स्टडी गरेर जुन रिजल्ट आउँछ नि, त्यो रिजल्टकै अनुसार अनुमान गरेर चाहिँ होल पपुलेसनको क्यारेक्टरिस्टिकलाई स्टडी गर्ने गरिन्छ। अनि सर्वेक्षण कुनै खास समूहको मानिसको धारणा, अभिमत र व्यवहारको खोज सम्बन्धी प्रश्न सोधेर गरिन्छ अरे। सर्वेक्षण अनुसन्धानको योजना तयारी गरेर चाहिँ यसलाई सम्पन्न, योजना बनाएर तयारी गरेर चाहिँ यसलाई सम्पन्न गरिन्छ भनेर भनिन्छ होइन। अनि सर्वे रिसर्चमा चाहिँ डाइरेक्टली र इन्डाइरेक्टली अब्जर्भेसन गरेर डाटा कलेक्सन गरिन्छ। अनि डाइरेक्टली कसरी गरिन्छ भन्दा डाइरेक्टली इन्टरभ्यू लिन गएर होइन, सिधै फेस टु फेस सोधेर मान्छेलाई नै भेटेर, र इन्डाइरेक्टली चाहिँ त्यो मान्छे, त्यो संस्था या त्यो व्यवहारसँग जोडिएका अरू लिङ्कहरूसँग गएर सोधपुछ गर्ने, नत्र भए त्यो क्यारेक्टरिस्टिकसँग सम्बन्धित कुनै बुक्सहरू केही केही छ भने त्यसलाई पनि अध्ययन गरेर चाहिँ डाटा कलेक्सन गर्ने, रिसर्च गर्ने भनेर भनिन्छ। बुझ्न पर्यो यसलाई चाहिँ है। अनि यो सर्वे रिसर्च हामीले थेसिसमा गर्ने पनि यही हो है। यसले चाहिँ मेनली प्राइमरी डाटा कलेक्सन गर्नलाई हेल्प गर्छ। र अब सेकेन्ड क्वेसनमा जाऊँ, what step should be followed to design and conduct a survey research by Newman भनेर सोधिएको छ। यसमा चाहिँ सर्वे सर्वे रिसर्च चाहिँ बनाउँदा चाहिँ कुन कुन चरणहरू के अरे फलो गरेर चाहिँ हामीले सर्वे रिसर्च गर्छौँ, गर्नुपर्छ त नि भनेर सोधेको छ। फर्स्टमा छ प्लानिङ स्टेज है, प्लानिङ स्टेज। सेकेन्डमा छ डाटा कलेक्सन प्लान स्टेज, अनि थर्डमा छ, ए होइन क्या, होइन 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 यार। र ती छ स्टेजहरू म फेरि फेरि रिपिट गर्छु। फर्स्टमा प्लानिङ फेज, सेकेन्डमा डाटा कलेक्सन प्लानिङ फेज, थर्डमा स्याम्पलिङ फेज, फोर्थमा डाटा कलेक्सन फेज, फाइभमा डाटा एनालाइजिङ फेज र सिक्समा चाहिँ डाटा प्रेजेन्टिङ फेज भनेर छवटा स्टेपहरू दिएको छ। र पहिलो स्टेप भनेको चाहिँ प्लानिङ फेज। प्लानिङ गर्ने बेलामा हामीले सुरुमा के के गर्नुपर्छ त? अब यसलाई यत्रो धेरै पोइन्ट्सहरू छ, घोकेर त सकिन्न, कसरी घोकिन्छ भनेर आत्तिनु स्वाभाविक हो, होइन? अब त्यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दा चाहिँ अब सुरुमा परिकल्पना विकास गर्ने, डेभलपिङ हाइपोथेसिस भन्न चाहिँ कुन चाहिँ माध्यमबाट या कुन चाहिँ फर्मुला युज गरेर, कुन चाहिँ एउटा यस्तो केही दिमागमा के आइडिया फर्मुलेट गरेर चाहिँ मैले यस्तो यस्तो गरेर यो रिसर्च गर्छु भनेर सोचिन्छ, त्यसलाई भनिन्छ हाइपोथेसिस है। परिकल्पना गर्ने क्या पहिल्यै, अब यस्तो यो गर्छु, यताबाट यता जान्छ, यो फर्मुला युज गर्छु, यसरी गर्छु, यो टेक्निक लगाउँछु भनेर पहिला एउटा डेभलपिङ हाइपो। त्यसपछि चाहिँ deciding on type of survey, त्यही स्टेप वानकै। अब माथिको आईमा डेभलपिङ हाइपोथेसिस थियो, आइआईमा deciding on type of survey। अब सर्वेक्षणको प्रक्रियाबारे निर्णय गर्ने भनेको छ। अब जस्तै सर्वे कसरी गर्ने त? मैले यसरी यसरी गर्छु भनेर दिमागमा हाइपोथेसिस त बनाएँ। अब त्यहाँ त्यति बेला के को चाहिँ सर्वेक्षणको प्रकार युज गर्ने, मेल गरेर डाटा कलेक्सन गर्छु कि टेलिफोनबाट डाटा कलेक्सन गर्छु कि इन्टरभ्यू गरेर डाटा कलेक्सन गर्छु, त्यो पत्ता लगाउनु पर्यो, होइन? अनि आइआइआईमा चाहिँ राइटिङ सर्वे क्वेसन, अब सर्वेक्षण प्रश्न लेखन गर्ने। अब सुरुमा दिमागमा एउटा स्ट्रक्चर बसालियो, त्यसपछि चाहिँ मैले यो सर्वेक्षण विधि अपनाउँछु भनेर त्यो पनि भनियो। त्यसपछि चाहिँ अब हामीले सर्वे क्वेसन, अब इन्टरभ्यू गर्न गएपछि म त्यहाँ गएर के गर्ने त? केही न केही त सोध्नु पर्यो। सोध्नको लागि प्रश्नहरू चाहियो। अब त्यो प्रश्नहरू लेख्नु पर्यो आइआईमा, होइन? प्रश्नहरू लेख्यो। अब प्रश्नहरू लेखेपछि अब फोर्थ स्टेज के अरे आइभीमा के छ भन्दाखेरि डिसाइडिङ अन रेस्पोन्स क्याटेगोरिज, प्रतिक्रियाका वर्गबाट निर्णय गर्ने। अब क्वेसन त लेखेँ, यो क्वेसन सबैले बुझ्छन् कि नै त? कि त अलि हाइली एजुकेटेड मान्छेको रेस्पोन्डेन्ट्सहरूको लागि क्वेसन बनाइएको छ, अलि लेम्यानहरूको लागि क्वेसन बनाइएको छ, त्यो क्वेसन त्यसरी बुझ्न पर्यो है। अनि अब फिफ्थ छ डिसाइडिङ लेआउट, सर्वेक्षणको खाकाबारे निर्णय गर्ने। लास्टमा चाहिँ अब मैले एउटा दिमागमा आइडिया बनाएँ, त्यसपछि चाहिँ कसरी डाटा कलेक्सन गर्छु त्यो पनि आइडिया बनाएँ मैले, कुन चाहिँ सर्वेक्षण युज गर्छु भनेर। त्यसपछि चाहिँ अब सर्वेक्षण गर्न जाँदाखेरि चाहिँ त्यो सर्वेक्षण विधिमा के गर्ने त? अब बनाउँछु। त्यसपछि क्वेसन बनाइसकेपछि त्यो सेकेन्डमा डाटा कलेक्सन प्लान फेज छ र फोर्थमा चाहिँ डाटा कलेक्सन फेज छ है। यो सेकेन्डकोले के भनेको भन्दा तथ्याङ्क सङ्कलन योजना गर्ने अवस्था भनेको चाहिँ मैले डाटा कलेक्सन कसरी गर्छु त भनेर प्लानिङ गर्ने हो है सेकेन्ड स्टेजमा। त्यो कसरी गरिन्छ? Deciding about how to record data। अब फर्स्ट स्टेपमा त मैले क्वेसन सोसन बनाएँ, के गरेँ, मान्छेहरू पनि कुन चाहिँ मान्छेसँग जाने, कुन चाहिँ क्वेसन सोध्ने भनेर त मैले थाहा पाएँ। अब सेकेन्डमा आएर के गर्ने त? त्यो डाटालाई मैले कसरी रेकर्ड गर्छु, लेख्छु कि या फोनमा रेकर्ड गर्छु कि या भिडियो रेकर्ड गर्छु कि या क्वेसनमा लेख्न दिएर त्यसरी रेकर्ड गर्छु कि भनेर चाहिँ त्यो थाहा पाउने अनि एउटा प्लान गराउने हैन। त्यसपछि चाहिँ पाइलट टेस्ट सर्वे इन्स्ट्रुमेन्ट, सर्वेक्षण साधनको नमुना परीक्षण गर्ने भनेर अर्को स्टेप छ। चरण 2 को चाहिँ आइआई है, पाइलट टेस्ट सर्वे इन्स्ट्रुमेन्ट भनेको चाहिँ अब मैले डाटा कलेक्सन इन्स्ट्रुमेन्ट के के युज गर्छु त्यो टेस्ट, त्यसको चाहिँ नमुना परीक्षण गर्ने के, नमुना परीक्षण गरेर त्यसको चाहिँ डाटा कलेक्सन गर्ने। अब त्यहाँ अब सिधै हामीले यो सर्वेक्षण साधन लिएर एकैचोटि डाटा कलेक्सन गर्न गइयो भने चाहिँ अलि थाहा नहुन सक्छ, बिग्रिन सक्छ, झुकिन सक्छ हैन। त्यही भएर पहिल्यै नै नमुना सर्वेक्षण गरेर डाटा कलेक्सन गरेर ल यत्तिको भएपछि पुग्छ है भनेर बुझ्ने। यो स्टेप 2 पनि भइयो। अब स्टेप 3 को स्याम्पलिङ फेज, नमुना छनौट गर्ने अवस्था। यो स्याम्पलिङ फेज अलि अलि नबुझिन सक्छ है। के छ, रक्सी खानेहरूको मात्रै स्याम्पल लिन खोजेका छ, रिसर्च गर्न खोजेका छौँ भनेपछि अब यो गाउँमा चाहिँ यति मान्छेले रक्सी खाँदा रहेछन्, नर्मली खान्छन्, धेरै खान्छन्, थोरै खान्छन्, राति मात्रै। अब के गर्ने भन्दा चाहिँ स्याम्पलिङ फ्रेम यिनी यिनी मानिसहरूले रक्सी खाँदा रहेछन् भन्ने थाहा भयो। अब चाहिँ हामीलाई फेरि के चाहियो भन्दा यति मान्छेहरूले चाहिँ एकदमै धेरै रक्सी सेवन गरेर घर समाजलाई पनि गाह्रो बनाएर अब यिनीहरूलाई रिहेबिलिटेसनमा लानुपर्छ कि जस ठ्याक्क त्यति मात्रै स्याम्पल। पहिला पुरै गाउँ, गाउँभित्रको पनि रक्सी सेवन गर्ने मात्र, रक्सी सेवन गर्ने भित्रको पनि अझै एकदमै जटिल अवस्थाका मानिसहरू भनेर चाहिँ त्यसरी त्यो लास्टको छ स्याम्पल, त्यसलाई चाहिँ नमुना आकारबारे निर्णय गर्ने। अब हामीले ठ्याक्क त्यही रक्सी खाएर एकदमै ग्रसितवाला मानिसहरूको चाहिँ हामीले स्याम्पल लिने, तिनीहरूलाई हामीले आफ्नो स्याम्पल बनाउने। अनि त्यसपछि फोर्थमा छ selecting sample. Data collection phase, तथ्याङ्क सङ्कलन गर्ने अवस्था। अब चाहिँ यो चाहिँ 3 सम्म चाहिँ हामीले अब कुनै एउटा ठाउँमा बसेर यसरी यसरी गर्छु, यो रहेछ भनेर थाहा पाउन सकिन्छ। यो डाटा कलेक्सन फेज चाहिँ हामीलाई अब त्यो गाउँमा फिल्डमा गएर आफै हिँडेर डाटा कलेक्सन हैन। अब डाटा कलेक्सन फेजमा के के छ भन्दा पहिलो लोकेटिङ रेस्पोन्डेन्ट्स, प्रतिक्रियादातालाई अवस्थित, अब चाहिँ भनेर त्यो। त्यसपछि चाहिँ इन्टरभ्यू, अन्तर्वार्ता सञ्चालन गर्ने। अब त मान्छे भेटिसकेपछि या इन्टरभ्यू गर्ने। त्यसपछि पर्यो। त्यसमा पहिलो स्टेप छ इन्टरिङ डाटा इन्टु कम्प्युटर्स, तथ्याङ्कलाई कम्प्युटरमा प्रविष्ट गर्ने हैन। कम्प्युटरमा त हाल्न पर्यो, ल्यापटपमा केही त एक्सेल युज गर्नुपर्ने हो कि बार डायग्राम ग्राफ्सहरू युज गर्नुपर्ने हो कि अब के के युज गर्नुपर्ने, त्यसको लागि कम्प्युटरमा हाल्ने। र रिचेकिङ अल डाटा, सम्पूर्ण तथ्याङ्कलाई पुनर्जाँच गर्ने, रिचेक गर्नु पर्यो। त्यसपछि स्ट्याटिस्टिकल एनालाइसिस अन डाटा, अब तथ्याङ्कको तथ्याङ्क शास्त्रीय विश्लेषण गर्ने। अब त्यहाँ स्ट्याटिस्टिकल एनालाइसिस गर्नु पर्यो, फ्रिक्वेन्सी निकाल्ने हो कि मिन एभरेज निकाल्ने हो कि या अरू कुन।